Guys, welcome back to my another vlog. So मेरो भ्लगमा तपाईँलाई एकदम स्वागत छ। आज पनि म काठमाडौँको यो चाहिँ मेरो रुमबाट चाहिँ भ्लग गरिरहेको छु। Let's see भयो कस्तो हुन्छ, स्टे ट्युन गाइज। र यहाँ अगाडि भाइले बसिरहेको छ, त्यही भाइलाई चाहिँ भेटेर त्यसपछि चाहिँ हामी लाग्नेछौँ। यहाँ पखिरहेछ, फाइनली भेट्यो हाम्रो विनोद राईलाई पनि।
हेलो हेलो हेलो
के छ त, कहाँ जाने होला? हामी चाहिँ अब गाडी चढेर लाग्नेछौँ।
खतरा बढाउँदो रहेछ जानुपर्ने हुन्छ।
अरे उहाँ आज
बुढानीलकण्ठ मन्दिर रमाइलो छ अरे भन्छ, बोलाइरहेको छ साथीहरूले। अब गएर यसो के गएर बुझ्नुपर्छ के छ कस्तो छ।
हेरौँ न के के रहेछ त।
तर बुढानीलकण्ठ मन्दिर भनेको फेरि चलेकै ठाउँ हो।
सो आज चाहिँ हामी गाडीबाट भ्लग गरिरहेको छौँ, गइरहेको छौँ हामी चाहिँ अगाडि। अब त जाँदैछौँ होइन यो साझा बसमा। बसमा यहाँ हिँड्नु चाहिँ यो एकदम काठमाडौँतिर चाहिँ बसमा हिँड्नु चाहिँ एकदम फाइदा, एकदम सजिलो हुने रहेछ। सस्तो पनि। यो बाइकमा हिँड्यो भने चाहिँ अलिकति पठाउतिर इनड्राइभतिर जाँदाखेरि चाहिँ अलिक महँगो, धेरै महँगो, अलि डबल त्रिपलै महँगो पर्ने रहेछ। र त्यही भएर हामी चाहिँ गाडीमा हिँडिरहेको छौँ। जाममा परेर चाहिँ हामी बसिरहेको छौँ। कति 10 मिनट भइसक्यो, अझै नि जाम खोलेको छैन। अझै कति बस्नुपर्ने हो। खाएर त मन्दिर त जानु नहुने हो नि, त के गर्नु। र पकौडा खाएर चाहिँ हामी चाहिँ लाग्छौँ। यो भेजी पकौडा हो, तरकारी पनि रहेछ। फाइनली बुढानीलकण्ठ एरियामा आइपुगेको अवस्था आइपुगिसकेको छ। हामी चाहिँ यस्तो यस्तो धारा रहेछ, दामी धारा, यस्तो राम्रो पानी रहेछ। यो चाहिँ बुढानीलकण्ठभित्रबाट चाहिँ यहाँ बाहिर निस्केको यो धारा रहेछ, दामी छ। ल बुढानीलकण्ठ मन्दिरमा चाहिँ हामी आइपुगेको अवस्था। कृपया पर्खालमाथि चढ्न मनाइ छ। अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो बुढानीलकण्ठ भगवानको मूर्ति शालिग पुरै उहाँ चाहिँ सुतिरहनु भएको छ लम्पसार। अनि यो चाहिँ शाह राजाहरूले चाहिँ यो दर्शन गर्नु चाहिँ नहुने हुँदैन रहेछ। यदि शाह राजाहरूले चाहिँ दर्शन गर्यो भने चाहिँ के भन्छ वंशै नाश हुन्छ भन्ने मान्यता पहिल्यैबाट त्यस्तै मान्यता चलिआएको छ।
यहाँ लेखेको छ रहेछ वंश नसुन्ने भनेर।
नारायण नारायण। खाएर छ अच्छा केटालाई।
र हामी चाहिँ बुढानीलकण्ठको चाहिँ भगवान्को दर्शन गरेर चाहिँ फर्किँदैछौँ। के पानी खाने? तिर्खा लागेको अवस्था, पानी खाने पर्ने हुन्छ।
इस्कोन भन्ने ठाउँ चाहिँ कहाँ हो त्यो चाहिँ खोजौँ न।
इस्कन मन्दिर,
इस्कोन मन्दिर त्यो भजनहरू गाउँछ नि, त्यस्तै जस्तो लाग्यो मलाई। त्यतै भन्दैछ तर कहाँ हो कि?
बुढानीलकण्ठ 5मा छौँ हामी, वडा नम्बर 5मा। त्यो चाहिँ कहाँ लगेको यसले? हिँडाएको हिँडाएकै छ, हिँडाएको हिँडाएकै छ। 4 नम्बरदेखि 5 नम्बर पुगिसक्यो, हिँडाएको हिँडाएकै छ। के हो यो? थाकिसक्यो यहाँ। अहिले चाहिँ हामी इस्कन मन्दिरमा, मन्दिर नै हो,
यहाँ दान दिँदा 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 त जोगी भइन्छ कि क्या?
इस्कन मन्दिरमा छौँ अहिले चाहिँ।
त्यसै सुन्नुभयो, दान गर्दा गर्दा जोगी भइन्छ कि क्या?
यस्तो हो, धेरै राम्रो रहेछ। हाम्रो पुर्खा देख्न सक्नुहुन्छ माथि तपाईँहरू। हरे राम हरे कृष्णको पो रहेछ त यो मन्दिर त। हरे राम हरे कृष्ण इस्कन मन्दिर। हाम्रो कान्छीको पनि हरे राम हरे कृष्णै हो क्या।
कुन ऊ धरानको?
ए
धरानमा बस्ने
एक गुरुको चाहिँ मान्नुहुन्छ क्या,
जाउँ त माथि त ऊ त हो कि के हो?
यस्तै पो रहेछ त। हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम,
यो यहाँ लाउनु त, यो झोला लाउनु त यहाँ, यो जाउँ। यहाँ कतिलाई पो उ गर्ने भन्दै थियो, खाना खुवाउने भन्दै थियो कि अघि।
हरे कृष्ण हरे राम भगवान् के कति सहीलाई।
सुन्नु भएन? तपाईँ सँगै बोल्दैछ त।
हरे कृष्ण हरे कृष्ण
Let's try to do
त्यसैले हामीले बुझ्ने प्रयास गरौँ कि हामी कति भाग्यशाली छौँ भन्ने कुरा बुझ्नु जरुरी छ।
Very important that we should be grateful to those who gave to us this mercy.
त्यसैले हामीले जुन व्यक्तिले हामीलाई यो कृपा प्रदान गर्नुभयो उहाँहरूप्रति कृतज्ञता हुनु जरुरी छ।
To devotees who dedicated their life for Krishna and Lord Chaitanya.
जसले त्यस्ता भक्तहरू जसले आफ्नो जीवन भगवान कृष्ण भगवान चैतन्यको निम्ति समर्पण गर्नुभएको छ।
To Srila Prabhupada, who gave to us so wonderful many, many lives. Now we got such golden opportunity.
यो धेरै धेरै जन्म जन्मान्तर पश्चात हामीले यो सुनौलो अवसर प्राप्त गरेका छौँ।
So let's we do something, let's become devotees and make our life successful.
त्यसैले हामीले केही गरौँ, आफ्नो जीवन भगवानको भक्तिमा लगाउँ र हाम्रो जीवन सफल पारौँ।
Hare Krishna.
हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
Ananta Guru Vaishnava Vrinda ki Gaur Premanande. Hare Krishna.
कसैको केही जिज्ञासा छ?
हाम्रो बहिनीमा जानुहुँदैछ, हाम्रो बहिनी एक्टर पनि यहाँ भेट्यौँ। यता एक्टर हुनुहुन्छ, हाम्रो फिल्मको चाहिँ हेर नि।
सो तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु होला।